परापुर्खाको कालदेखि नै यस्तै चलिआएको, चामलिङको फाल्टै छ, हामी बान्ताको फाल्टै नै। यसलाई सबैले एउटै बनाउन पाएदेखि त राम्रो हुन्थ्यो होला। यो राईभित्र पनि धेरैवटा पाछा, त्यसभित्र पनि फाल्टो फाल्टै भाषा भएकोले गर्दा पनि हामी यो किराँतीहरू चाहिँ एकजुट अलिकति हुन नसकेको हो कि जस्तो मलाई पनि
ठिक छ, हाम्रो राई भाषामा अथवा नेपालीमा भन्नुपर्दाखेरि
यो चाहिँ खास गरी चाहिँ मलाई चाहिँ गिफ्ट दिनुभएको हो होइन।
होइन, यसको पनि नाम होला नि त।
यसको नाम चाहिँ मलाई त्यसो थाहा भएन।
तपाईँ राई नै होइन होला?
राइनी त राइनी नै हो, तर मलाई ठ्याक्कै चाहिँ याद आएन। बस this is चाहिँ राईको कल्चरहरूलाई जस्तो सिलम सागमा लिम्बूहरूको हुन्छ।
बनेको।
ए तपाईँ आफैले भन्नु, यो दुम्सीको काँडा जस्तो पनि देखिन्छ।
हजुर,
हजुर, यसमा के शक्ति पनि हुन्छ?
यो हजुर दुम्सीको काँडामा हजुर शक्ति हुन्छ भनेर सुनेर आएको हो होइन।
के को शक्ति हुन्छ भन्नुहोस् न मिल्छ भने।
ठ्याक्कै यसलाई के भन्छ भन्ने मलाई पनि थाहा भएन त्यो चाहिँ।
हजुर हजुर, त्यो लाउनु भएको चाहिँ खास के भन्छ?
अनि
लिम्बूहरूको त सिलम सागमा हुन्छ, यो चाहिँ के हो तपाईँले लाउनु भएको?
यसलाई हजुर ठ्याक्कै के भन्छ मलाई पनि थाहा भएन।
हजुर
अब म पनि भर्खरै सुरु गरेको छु, सुरु त भइसकेको छ। अब अर्को साल हेरौँ, अर्को साल यही उभौलीमा म पनि यही शुभकामना दिन सक्छु कि राई भाषामा, मेरो भाषा बान्तावा भाषामै दिन सक्छु कि।
हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राई अर्थात् फुलन्ते काममा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी र यो पाथिभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते सेवा। मेरो नाम चाहिँ बबिता राई हो।
बबिता राई। कहाँबाट? इटरी कति नम्बरबाट?
2 नम्बरबाट आएको हामी चाहिँ।
2 नम्बरबाट।
हजुर।
किराँतहरूको उभौली पर्व, त्यस्तै गरेर बुद्ध जयन्ती विश्वभर आज मनाइरहनु भएको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
के मलाई त के आएन।
के आएन? ल ठिक छ।
समाचार कहिले हेरेको भए?
अनि तपाईँ चाहिँ इटरी कतिबाट हुनुहुन्छ? हजुरको 2 नम्बरबाट।
2 नम्बरबाटै हो। भात खाइँदैन, देखाइँदैन।
यो हजुरले लाउनु भएको चाहिँ के हो यो घाँटीमा?
यो राईको कल्चरको गहनाहरू भनौँ न होइन, त्यस्तै भनौँ न।
रियल नाम भन न, गहना होइन, रियल नाम।
गहनाहरू हो।
कति तोला छ सुन?
अब त्यो तल चाहिँ अब गनेको छुइनँ होइन। हराएमा डर छैन हो क्या यो चाहिँ। हो त्यही हो।
यता हाम्रो सर पनि हुनुहुँदो छ। नमस्ते हजुरलाई सर, हजुरको शुभ नाम?
शुभ नाम एलेक्स बान्तावा राई।
एलेक्स बान्तावा राई।
गुवाम कि गुवाम
ओके, अनि आज नाचिसक्नु भएको साकेला?
खाएर देखाइदिनु न मासु सुसुरको मासु। राईको छोरो भएपछि यतिको चाहिँ खाँदै पर्छ।
नाचिसकेको, अब ढिलो भइसक्यो।
बाई बाई एन्ड ल सी you सुन। भरे हेर्नु होला। र म यहाँ जान्छु है। ठ्याक्कै राई ड्रेसमा सजिनु भएको छ। इटरी कति नम्बरबाट आउनुभयो?
हामी तिनबाट।
3बाट। यो साकेलाको आज नाच नाच्नुभयो होइन त, यसको अर्थ के हो?
यसको अर्थ
हजुर,
यसको अर्थ चाहिँ राईहरूको यो किराँतहरूको चाहिँ नि होइन, यो के अरे के भन्छ,
यसलाई तपाईँको विचारमा विश्व सामु चिनाइरहन, अझै विश्व प्रख्यात बनाउन के गर्नु?
टोल टोलमा लगाउनु पर्ला अनि
हजुर,
कसलाई हो यो? छैन, सुनिललाई नल्याइदिएको, सुनिललाई पनि ल्याइदिउँ न, एक बोतल पानी पनि ल्याऊ है।
अरू अरू ठाउँमा लगाउनु पर्ला, त्यही भन्छ मेरो
अनि सक्यो।
त्यही भन्न चाहनुहुन्छ।
भनाइ। हजुर।
ल नमस्ते सर, हजुरको शुभ नाम?
सेवा हजुर। मेरो नाम चाहिँ शुक्रहाङ राई।
शुक्रहाङ राई।
हजुर,
इटरी कतिबाट हुनुहुन्छ?
इटरी म चाहिँ त 17बाट छु।
17बाट।
हजुर।
जस्तो आज चाहिँ बुद्ध जयन्ती पनि छ होइन, उभौली पर्व पनि छ। विशेष गरेर हाम्रो पाथिभरा अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ओके, सर्वप्रथम त हजुर सम्पूर्णमा नमस्कार र सेवा पनि भन्न चाहन्छु। र जसरी आज बुद्ध जयन्ती, सन्डु पूर्णिमा र हाम्रो किराँतीहरूको महान चाड जुन उभौली पर्व छ होइन, यो चाहिँ हामीले समग्रमा एकमुष्ट चाहिँ अब मनाए सरह भइरहेको छ। र हजुरहरूले पनि यदि हजुरहरू गई किराँत हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि डिफ्रेन्ट कल्चरको चाहिँ अब यो नेपाल एउटा विविधता कन्ट्री भएको कारणले गर्दाखेरि अब हजुर पनि एक्सपिरियन्स गर्नु सक्नुभयो होइन आफ्नो।
अब यो नाचलाई अझै ब्रान्ड गरेर विश्व सामु चिनाउन चाहिँ के गर्नुपर्ने?
यसमा त हामीले स्थानीय तह र आफू व्यक्ति स्वयं किराँती नै अब जाग्नुपर्ने हुन्छ यसमा चाहिँ। अनि अझ सरकारको तहबाट पनि यसमा पहल कदमी भयो भने अझ चाहिँ बेटर हुन्छ।
म विराटनगरदेखि आएको।
विराटनगर
हजुर।
युगौँ युगसम्म बचाइरहन चाहिँ के गर्नुपर्ने तपाईँको?
यो त अब हाम्रो अब हामीले भन्दा पनि हामी जस्तो युवाहरूले र अब आउने पिँढीहरूलाई हामीले सिकाउँदै जानुपर्यो। यसो हेर्दै जाँदाखेरि चाहिँ अहिले पहिलाको भन्दा अलिक बढेको छ। अब युवाहरूले अलिक के भन्नु लिँदैछन् उहाँहरूले अहिले।
त्यही अनुसार अब हामीले पनि सिकाउँदै गयौँ भने यो अझै बढ्नेछ र पहिलाको हेरिकन र अहिले चाहिँ निकै बढिरहेछ र त्यसरी नै लानुपर्ने हुन्छ।
जस्तो देश तथा विदेशमा छरिएर रहनुभएका तमाम आम किराँती समुदाय लगायत गैर किराँती सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ आजको विशेष यस कार्यक्रमको प्रत्यक्ष ठाउँमा हुनुहुन्छ होइन?
आजको यस्तो के भन्ने यस्तो चिजहरू जुन यहाँ भइरहेको छ, नाचहरू यिनीहरू यताहरू सबैतिर गइदिनु होला, यसो हेरिदिनु होला। आफ्नै संस्कृतिको बारेमा सिकिराख्नु पनि पछि हामीलाई पनि सजिलो हुन्छ, हाम्रो संस्कृति पनि जोगिएर जान्छ।
भएका हाम्रा सम्पूर्ण किराँती दाजुभाइ, गैर किराँती दाजुभाइ बहिनीहरूलाई चाहिँ म यसै मिडिया मार्फत चाहिँ तपाईँको यो बुद्ध जयन्ती 2568 तथा उभौली साकेला 5084 एलेदङको यो आज पूर्व सन्ध्यामा सुरुवात विधिवत रूपमा आज 10 गतेबाट सुरुवात भएको छ। यो किराँतीहरूको महान पर्व आफ्नो मौलिक परम्परा संस्कृतिलाई झल्काउनुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि हामी अहिले यहाँ जति पनि 3 नम्बर वडाका किराँत राई यायोखाले आयोजना गरेको यो कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो बिहान 9 बजेदेखिको हाम्रो विधिवत रूपमा पूजा आजा हुँदै साकेला सिली प्रदर्शन भएर अहिले हामीले यहाँ समापन गरेका छौँ।
यो हँसिया के हो, यसलाई नेपालीमा के भन्छ भन्नुहोस्?
कुर्मी।
कुर्मी।
हजुर
यो चाहिँ विशेष के भन्छ राई समुदायको चाहिँ के भन्छ परम्परागत हतियार हो।
हजुर, यो हतियार
ए यो चाहिँ अहिले ठ्याक्कै भन्नुहोस् कुन कुन बजारमा पाउँछ?
यो पाउँछ, अहिले त प्रशस्तै नै पाउँछ। हजुर, यो पुर्खौली रूपमा अब अरूहरूले पनि बनाउनुहुन्छ।
जस्तो हजुरको शुभ नाम र कुन राई?
म सृजना राई, दुङमिन ताङलुवा हो।
पाङ्लुवा राई।
हजुर, दुङमिन ताङलुवा
तपाईँहरूको त जस्तो थर नै पछि भाषा फरक हुँदो रहेछ नि होइन?
बान्तावाभित्र पर्छौँ, बान्तावा भाषा हो हामी।
यो
पहिला परापुर्खाको कालदेखि नै यस्तै चलिआएको, चामलिङको फाल्टै छ, हामी बान्तावाको फाल्टै नै। यसलाई सबैले एउटै बनाउन पाएदेखि त राम्रो हुन्थ्यो होला। यो राईभित्र पनि धेरैवटा पाछा, त्यसभित्र पनि फाल्टो फाल्टै भाषा भएकोले गर्दा पनि हामी यो किराँतीहरू चाहिँ एकजुट अलिकति हुन नसकेको हो कि जस्तो मलाई पनि लाग्छ।
ठिक छ, हाम्रो दर्शकहरूलाई यो तपाईँले हेर्नु भएको यो झोलाको बारेमा यो एउटा माइक पनि बोक्नुहोस्, यो सुनाउनुहोस् न, खास के हो यो सबै भनिदिनुहोस् न।
यो एउटा हाम्रो चाहिँ
यो के लाउनु भएको यो कतिपयलाई थाहा नहुन सक्छ नि त।
यो झोला चाहिँ अब उनीबाट बुनिएको, अब पहिलादेखि एउटा हाते सिप भनौँ न, यो चाहिँ अब म आफैले बनेको।
हजुर हजुर। ए तपाईँ आफैले भन्नु, यो दुम्सीको काँडा जस्तो पनि देखिन्छ।
हजुर,
हजुर।
यो हजुर दुम्सीको काँडामा
यसमा के शक्ति पनि हुन्छ?
हजुर शक्ति हुन्छ भनेर सुनेर आएको हो होइन।
के को शक्ति हुन्छ भन्नुहोस् न मिल्छ भने।
ठ्याक्कै यसलाई के भन्छ भन्ने मलाई पनि थाहा भएन त चाहिँ।
हजुर हजुर।
अनि
त्यो लाउनु भएको चाहिँ खास के भन्छ, लिम्बूहरूको त सिलम सागमा हुन्छ, यो चाहिँ के हो तपाईँले लाउनु भएको?
यसलाई हजुर ठ्याक्कै के भन्छ मलाई पनि थाहा भएन।
हजुर।
हजुर थाहा छ भने हजुरले नै भनिदिनुहोस् न, मलाई चाहिँ थाहा भएन।
होइन, मलाई चाहिँ थाहा छैन र सोधेको।
अनि यो दुम्सीको काँडा चाहिँ हो यो।
हजुर, त्यो अर्को चाहिँ के लाउनु भएको? हजुर,
यो धजुरे पेक्चुरी भन्छ भन्नु न नानी।
ए हजुर, हजुर पेक्चरी पनि भन्छ भन्नुभयो फुपूले।
दजुरे फ्याक्ट्री। ए ए ए यो तपाईँले पैसा जस्तो पनि भेट्नु भएको छ, यो चाहिँ के हो?
हजुर, कतिपयको चाहिँ थाहा पनि हुँदैन, देखेको भन्दा पनि याद हुन्छ। हजुर, यो चाहिँ हारी हो।
हारी।
हजुर, हारी माला।
अहिले त प्राय हराएर गएको छ होइन?
हजुर, यो एकदमै हराएर गएको छ।
अब यो अर्को एउटा झोला बोक्नु भएको छ, यो झोला चाहिँ के हो यो खास यसको?
यो झोला हजुर, अब के भन्नु, झोला झोलै हो, सामानहरू के बोक्नको लागि।
हजुर, यसलाई के भन्छ त्यो जुन?
यसबाट बनेको चाहिँ यो वाबु हो।
हजुर
वाबु चाहिँ अब जो छिप्पेपछि यस्तो कलर चाहिँ यस्तो पहेँलो हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ हामीले चाडपर्वको बेलामा हामीले यस्तो साकेलाको बेलामा अथवा हाम्रो यो के भन्छ सानखाहरू भन्छ नि पित्र गर्दाखेरि चाहिँ यसमा चाहिँ हरियो, यो चाहिँ केराको पातको लाउने चलन छ, त्यो यो हरियोको अर्थ चाहिँ।
ए हजुर। आज विशेष गरेर किराँतहरू गैर किराँतहरूले विश्वभरबाट मानिरहनु भएको छ होइन?
हजुर
सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ शुभकामना दिनुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो हाम्रो उभौली आज पर्व अनि साथै गौतम बुद्ध पनि जन्मदिन पनि भनेर मनाइन्छ। हामी किराँतीहरूले चाहिँ उभौली पर्व भनेर मनाइन्छ। यो चाहिँ अब हाम्रो परापुर्खाकालदेखि मनाउँदै आएको एउटा हाम्रो किराँतीहरूको चाहिँ एकदमै ठुलो महान पर्व हो। यसमा चाहिँ अब हामी जहाँ छौँ देश विदेश जुनसुकै ठाउँमा भए पनि, जुनसुकै पाछा भए पनि, जहाँ छरिएर रहे पनि हामी सबैजनालाई चाहिँ सुम्निमा पारुहाङले सदैव सधैँभरि रक्षा गरिरहनुहोस्। साथै यस्तै शुभकामना भन्छु।
हजुरलाई पनि समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
तपाईँको
नमस्ते, मेरो नाम सोनिया राई।
सोनिया राई, आज समग्रमा इटहरीमा कसरी मनाउनु भयो पर्वलाई?
हजुर, आज चाहिँ मेरो कार्यहरूको कारणले मेरो अलिक ढिलो ढिलो नै आइभयो। यो चाहिँ हाम्रो इटहरी 3 यायोखाको हामीले चाहिँ यो कार्यक्रम उधौली कार्यक्रम यहाँ गरेको हामीले। अनि यसको लागि चाहिँ हामीले 10 दिन अगाडि नै मजाले, हजुर मजाले मिलेर सबैजना मिलेर 3 नम्बर वासीहरू मिलेर,
यो सेड्युल बनाउनु भएको थियो? के छ अब यहाँनिर चाहिँ भवन पनि बनिँदैछ कि के छ कस्तो?
हजुर यही ठाउँमा हामीलाई चाहिँ यही यायोखा 3 को एउटा सदस्यज्यूहरूले चाहिँ हामीलाई यहाँ जग्गा दान गर्नुभएको छ।
हजुर।
अनि यही ठाउँमा चाहिँ हामीले आजै नाचेको ठाउँमा चाहिँ यहाँ भवन पनि बन्नेछ।
ए कहिलेदेखि सुरु हुन्छ थाहा छ हजुरलाई?
त्यो चाहिँ हाम्रो कोषाध्यक्ष अध्यक्षज्यूहरूलाई नै सोध्नु होला।
ए जस्तो यो तपाईँले लाउनु भएको यो खास के हो राई भाषामा अथवा नेपालीमा भन्नुपर्दाखेरि?
यो चाहिँ खास गरी चाहिँ मलाई चाहिँ गिफ्ट दिनुभएको होइन।
होइन, यसको पनि नाम होला नि त।
यसको नाम चाहिँ मलाई त्यसो थाहा भएन।
तपाईँ राई नै होइन होला?
राइनी त राइनी नै हो, तर मलाई ठ्याक्कै चाहिँ याद आएन। बस this is चाहिँ राईको कल्चरहरूलाई जस्तो सिलम सागमा लिम्बूहरूको हुन्छ त्यस्तै चाहिँ यो चाहिँ राईको।
हजुर हजुर, ल ठिक छ। हाम्रो बहिनीले जान्नु भएन, यो राई कोही हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पनि थाहा छैन, एक्ज्याक्टली थाहा छैन।
त्यो हजुरले दाजुले भनिदिनु भयो भने प्लिज कमेन्ट गरिदिनु होला सेक्सनमा, मलाई पनि थाहा छैन। हामी जस्तो युथ्सहरूलाई खासै थाहा पनि हुँदैन, सो सिक्ने नै हो हामी पनि।
एज अ तपाईँ एडल्ट हुनुहुन्छ, एजुकेटेड पर्सन पनि हुनुहुन्छ होइन, अब यो तपाईँहरूको कल्चरलाई विश्वसामु अझै राखिरहन, चिनाइरहन चाहिँ के गर्नु पर्ला?
हस्, अब विश्व सामु पुऱ्याउनुभन्दा अगाडि त लोकल नै गर्नु पर्यो होइन। Think global act local भन्छ नि होइन। त्यसै गरेर फर्स्टमा चाहिँ हामी यहीँदेखि सुरु गरौँ, सानोदेखि सुरु गरौँ, सबैजनाले यहीँ इन्करेज गरौँ होइन। को को हुनुहुन्छ आफ्नो घर परिवारबाटै सुरु गरौँ, अनि त्यसरी बिस्तारै बिस्तारै यो समुदायलाई बढाउँदै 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 संसारभरि नै पुऱ्याउँ न यो। त्यो चाहिँ डिपै गर्नुपर्छ।
हजुर।
अनि म नि भर्खरै भर्खरै आफ्नो कल्चरलाई नै एक्सप्लोर गर्दैछु। म जस्तै थुप्रै हजुरको अडियन्सहरू पनि हुनुहुन्छ होला जसले चाहिँ आफ्नो राई कल्चरलाई नै एक्सप्लोर गर्नको लागि हजुरको न्युज च्यानल्सहरू हेर्दै हुनुहुन्छ होला। उहाँलाई हाम्रो बुढापाकाहरू जान्ने बुझ्नेहरूले सिकाइदिन सक्नुहुन्छ भने।
जस्तो हामीले सुनेका थियौँ करिब 9 लाख किराँत भन्छ, के यो सत्य हो?
हजुर,
तपाईँलाई थाहा छ यसबारे केही?
नौला किराँत भन्दा नि संसारभरि नै किराँत पुऱ्याउँ न।
हजुर। तपाईँ कुन राई भन्नुभयो ठ्याक्कै?
म बान्तवा राई।
बान्तावा।
हजुर,
बान्तावा भाषाबाट शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
बान्तवा भाषाबाट शुभकामना चाहिँ खासै मलाई नि आएन,
हजुर, थोरै दिनुहोस् न त, आउँछ होला केही न केही त पक्कै पनि।
मलाई खासै आएन नि।
ए भनेपछि सिक्नु भएको छैन है?
सिक्नु भएको छैन भन्दा घरमा चाहिँ बोलिन्छ हाम्रो, तर हजुर बुवा आमाले चाहिँ बोलिन्छ, तर हामी चाहिँ बोल्दैनौँ।
ए बुवा आमाले चाहिँ बोल्नुहुन्छ? ए ए ए
त बिस्तारै सिक्ने क्रममै छु म पनि, बिस्तारै बिस्तारै आफ्नो नामदेखि सुरु गरौँ न।
हजुर। अब तपाईँहरू जस्तो यङ जेनेरेसनले बोलेन भने त यो त लोप भएर जाने भयो नि त।
त्यही पीडाले नै त्यही अहिलेको सबैभन्दा ठुलो प्रब्लम नै भनौँ त्यही भइरहेको छ। त्यसैले अब म पनि भर्खरै सुरु गरेको छु, सुरु त भइसकेको छ, अब अर्को साल हेरौँ, अर्को साल यही उभौलीमा म पनि यही शुभकामना दिन सक्छु कि राई भाषामा, मेरो भाषा बान्तवा भाषामै दिन सक्छु कि।
ठिक छ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ तमाम देश तथा विदेशमा छरेर रहनुभएका हाम्रा अग्रज दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई?
सर्वप्रथम त यो महान चाड हाम्रो किराँतीहरूको उभौलीको शुभकामना। आज बुद्ध जयन्ती पनि हो, त्यही भएर बुद्ध जयन्तीको पनि सबैजनालाई शुभकामना। अनि यसै गरेर हाँसी खुसी किराँतीहरू मात्रै नभएर संसारभरिको सबै दाजुभाइहरू मिलेर यो उभौली पर्व मनायौँ अनि एकअर्कालाई शुभकामना प्रदान गर्दै खुसी हुँदै रमाउँदै यो चाडपर्वलाई सफल बनाऊँ। धन्यवाद।
त्यो भन्न चाहनुहुन्छ? हस्, हजुरलाई
हजुरलाई नि अन्त्यमा उभौलीको शुभकामना।
ओके, हाम्रो युनिटको तर्फबाट पनि धेरै धेरै शुभकामना।